साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ निकै ठुलो झन्डा देखिएको छ। यो कतारको प्लाजा मल भित्र रहेको लालिगुराश रेस्टुरेन्ट। नमस्ते। ल म भाइसँग पनि भेटिसकेको छु, हाम्रो साडु भाइ हुनुहुन्छ र उहाँसँगै भेट्नको लागि आएका थियौँ। यसरी देखिन त यता हामी छौँ यति बेला लालिगुराश रेस्टुरेन्ट प्लाजा महल र हामी देखाउनेछौँ खाना खाएको। हाम्रो खाना पनि आइसकेको रहेछ। यहाँ भाइ बस्नुभएको छ त्यहीँ र खाना मेरो लागि यहाँ रहेको छ ढिडो सेट, चिकन ढिडो सेट र भाइको लागि यहाँ रहेको छ के हो त्यो मटन होइन, मटन सेट। र साथीहरू अब हामीले खाएको दृश्य देखाउनेछौँ। सबैभन्दा पहिले म हात धोएर आउनेछु अनि त्यसपछि खाना खाएको दृश्य देखाउनेछु। साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो। ल गाइस, हामीले स्टार्ट गर्दैछौँ आजको लालिगुराश रेस्टुरेन्टभित्रको खानाको टेस्टबारे हामीले खाइसकेपछि बताउनेछौँ र खाँदै गरेको दृश्य पनि तपाईहरुलाई देखाउनेछौँ। यो रहेको छ, मैले अर्डर गरेको छु ढिडो सेट। ढिडो सेट अर्डर गरेको छु भने यसमा रहेको छ ढिडो भइहाल्यो, हाम्रो गाउँघरमा पाउने यो ढिडो भइहाल्यो, कोदोको ढिडो, अनि यो चिकन, अनि यो भटमास साँधेको भने यो रहेको छ नेपाली अचार, नेपाली स्वादको अचार यो रहेको छ भने यो पनि पक्कै पनि केही चिज छ होला। र यो रहेको छ सलाद, यो रहेको छ सलाद र यो रहेको छ साग, यो साग रहेको छ। र यसरी भाइको तर्फमा पनि यो मटन रहेको छ, यो मटन अनि यो थाली सेट, यो अलिकति यहाँ रहेको छ साग र यता दाल रहेको छ। यसरी दुईवटा पानी रहेको छ र यसको प्राइस कति पर्छ हामीले एकछिन पछाडि देखाउनेछौँ र हामीले खाएको भिडियो पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला र हामी खाँदै गर्छौँ। अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ साथीहरू, अलिकति सानो सानो टेबल हामीले गर्दैछौँ यसरी। आज हामीले ल साथीहरू आज यसलाई चाहिँ अलिकति साइड गरौँ है।
फापर निकाल्नु, फापर निकाल्नु।
एउटा पापड यसरी रहेको छ र खाना खाएको पनि तपाईँहरूलाई देखाउनेछु। ल साथीहरू हामीले स्टार्ट गऱ्यौँ लालिगुराश रेस्टुरेन्टको खाना कस्तो छ खाएपछि नै तपाईँहरूलाई जानकारी दिनेछौँ। यो रहेको छ तरकारी ढिडो, मिठो लाग्यो साथीहरू। पक्कै पनि अफ्रिकन रेस्टुरेन्टमा गएर पनि हामीले खाना खायौँ, अनि पाकिस्तान रेस्टुरेन्ट, अफगानिस्तान रेस्टुरेन्ट र बङ्गलादेश रेस्टुरेन्टको खाना खाइसकेपछि र दाजुभाइ रेस्टुरेन्टको पनि, दाजुभाइ नेपाली किचन रेस्टुरेन्टको पनि मैले भिडियो योभन्दा अगाडिको एपिसोडमा ल्याइसकेको छु भने आज म आएको छु कतार सनैयाको लालिगुराश रेस्टुरेन्टको खाना ढिडो सेट अनि थकाली थाली सेट। गफ पनि गर्दै गरौँ, खाना पनि खाँदै गरौँ। यो रहेको छ साग, घरमै खाए जस्तै भयो साथीहरू। कतारमा हुनुहुन्छ र सनैया आसपासमा हुनुहुन्छ भने एकपटक भिजिट गर्नुहोस् लालिगुराश रेस्टुरेन्ट। लालिगुराश रेस्टुरेन्ट र म लाग्छ सँगसँगै हामी कतारमा छौँ जस्तो लाग्छ। मैले अगाडि पनि भन्ने गरेको छु, कतारमा म 2008मा प्रवेश गरेँ। 2010तिर मैले यो लालिगुराश रेस्टुरेन्ट देखेको थिएँ र आज 2025मा आएर मैले फेरि खाना खाँदैछु। यो भटमास साँधेको यसरी खानु नि तपाईँले। नजिकैको टेबलमा नुवाकोटतिरको सरहरूले खाना खाइराख्नु भएको छ। मेरो साडु भाइ हुनुहुन्छ सल्यानबाट, म छु रुकुमबाट र हामी नेपाल अधिराज्यको विभिन्न जिल्लाहरूबाट नेपाली खानाको टेस्ट लिनको लागि छुट्टीको अवसरमा नेपाली रेस्टुरेन्टहरूमा जाने गर्दछौँ र आज आएका छौँ लालिगुराश रेस्टुरेन्ट। यसमा माथिबाट पक्कै पनि घिउ हालिएको हुनुपर्छ, घिउ हालेको हुनुपर्छ, घिउले झानिएको। अलिकति टेबल सानो भयो, ठुलो टेबल लिनु पर्दो रहेछ। खाना थप्नु होला है।
खाना
थप खाना खानु होला।
तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो खाना?
एकदमै ढिडो, यस माथिबाट के हाल्नुभएको यो?
हजुर, माथिबाट घिउ।
एकदमै एकदमै टेस्टी छ। यो घिउ हाल्नुभएको रहेछ र घरमै खाए जस्तै लाग्यो। यो घिउ नेपालबाटै अर्डर गरेको
हजुर,
हुनुपर्छ, पक्कै पनि नेपालबाटै अर्डर गरेको हुनुपर्छ। निकै नै टेस्टी लाग्यो। र चिकन पनि तपाईँहरूले यो सेकुवा बनाएर पछाडि बनाउनुहुन्छ कि कस्तो खालको हो? एकदमै टेस्टी छ,
फ्राई गरेको हो। पहिले पुरै तेलमा मजाले फ्राई गरेर त्यहाँबाट बनाउने।
एकदमै एकदमै टेस्टी छ। र सनैया आसपासमा हुनुहुन्छ भने एकपल्ट भिजिट गर्नुहोस् लालिगुराश रेस्टुरेन्ट प्लाजा महल। तो यो सप नम्बर
सप नम्बर 226 र 225 हो।
226 र 225 मा रहेको छ लालिगुराश रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट, जो कति बेला कति सालदेखि यो स्टार्ट भएको छ?
यो चाहिँ धेरै साल भयो होइन।
2010 हुनुपर्छ। म 2008मा आएको हुँ भने 2010मा मैले पहिलोपटक यहाँ खाना खाएको थिएँ र प्रत्येक वर्ष म खाना खाने गर्दछु। र यो पटक भने म आज फ्यामिली एरियामा प्रवेश गरेको छु र मैले एउटा सानो भ्लग बनाएको छु। योभन्दा अगाडि नेपाली रेस्टुरेन्ट दाजुभाइ किचन अबुनक्लाको रेस्टुरेन्टमा बनाएको थिएँ भने यो मेरो दोस्रो नेपाली रेस्टुरेन्टको भ्लग रहेको छ। यो हो लालिगुराश रेस्टुरेन्ट। साथीहरू, गाइजहरू, मैले गफ मात्रै धेरै दिइराखेको छु, होइन, खाना पनि त्यत्तिकै टेस्टी छ, एकदमै मिठो छ। कहाँबाट हुनुहुन्छ वेटर? ओखलढुङ्गाबाट हुनुहुन्छ। पहिले हाम्रै गाउँले एकजना रुकुमको हुनुहुन्थ्यो, अहिले जानुभएछ उहाँ, मगर भाइ। यो साग अर्ग्यानिक साग, गाउँमै खाए जस्तो टेस्ट छ। फेरि कुनै दिन मिठो भएन भने मलाई गाली नगर्नुहोला, तर मैले भिडियो बनाउँदै देखेर मिठो ल्याउनु भएको हो कि किन एकदमै मिठो लागेको छ मलाई है। साथीहरू, कमेन्टमा लेख्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला। यो रहेको छ काँक्राको अचार, काँक्राको अचार रहेको छ, एकदमै टेस्टी छ। अब खाना खाइसकेपछि बिल कति आउँछ त्यो पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। मटन कस्तो छ? चिकन त खै एकदमै एक्स्ट्रा टेस्टी छ।
मटन ठिक छ।
पटक पटक वेटर सोध्न आइराख्नु भएको छ। तपाईँ घर चाहिँ कहाँ?
हजुर, मेरो धादिङ।
धादिङबाट हुनुहुँदो रहेछ। उहाँ धादिङबाट लालिगुराश स्टेसनमा वेटर काम गरिराख्नु भएको रहेछ। के चाहिन्छ भने भन्नुहोस् है भाइ।
मेरो साडु भाइ हुनुहुन्छ सल्यानबाट भने म छु रुकुमबाट। र साथीहरू नुवाकोट उता अर्को टेबलमा हुनुहुन्छ सरहरू, उहाँहरू नुवाकोट भन्दै हुनुहुन्थ्यो। बिस्तारै खाना खाने। यो अलिकति फुल देखिएन कि, यसलाई यही त्यहाँ राख्नु त हल्का। यो ठाउँ पनि एकदमै साँघुरो भएको छ यहाँनिर। यसरी मैले अहिले अलिकति ठिकै छ साथीहरू।
पानी बोतल झरेर मोबाइल।
गाह्रो गाह्रो भइरहेको छ। अब यसरी अहिले अलिकति क्लियर भयो। आज फ्राइडे हो, फ्राइडे शुक्रबार हुने गर्दछ कतारमा भने आज भिडभाड पनि निकै छ। यो फ्यामिली एरिया हो, फ्यामिली एरियामा हामी फ्यामिली त छैन तर पनि फ्यामिली एरियामा भिडियो बनाउने विशेष अवसरका बावजुद हामी यहाँ प्रवेश गरेका छौँ। फ्यामिली एरिया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला। मैले ढिडो खान त्यति भुलिसकेँ, वर्षमा एकपल्ट खाइने हो ढिडो। कम्पनीको खानामा ढिडो हुँदैन, मेसको खानामा आफैले पकाएर खाँदा पनि हामीसँग ढिडो हुँदैन। आजको दिन रहेको छ दसैँको भोलिपल्ट 2082। सबभन्दा मिठो भनेको मलाई साग, त्यसपछि साथीहरू भटमास साधेको। म निकै मुस्कुराइराखेको छु किनभने खाना मिठो लागिरहेको छ। आज शुक्रबारको दिन, त्यो पनि दसैँ, ह्याप्पी दसैँ पनि भन्न चाहन्छु सबैजनालाई। हामी दसैँकै अवसर पारेर आज नेपाली रेस्टुरेन्ट लालिगुरास रेस्टुरेन्टमा खाना खान आइरहेका छौँ। सबैभन्दा राम्रो साग, त्यसपछि भटमास, 3 नम्बरमा ढिडो, यसमा माथिबाट घिउ तड्का दिइएको छ घिउ। चौथो नम्बरमा चिकन रहेको छ। खानु होला।
उसमा के लौका सौका राखेको छ कि जस्तो लाग्छ मलाई। त्यो पानी
ए हो र,
खानु खानु मनपर्छ।
नेपाली रेस्टुरेन्ट हो, स्वभावले चिल्लो पिरो त भइहाल्छ,
एक बजेर
टेस्टी छ। कम्तीमा पनि 20 भन्दा माथि पैसा तिरेका छौँ हामी, थपी थपिकन खानेछौँ। यसमा हाल्नुपर्ने कुरै छैन।
सरलाई ल्याएन।
एकदमै अहिले छ, अर्डर गर्छौँ हामी बिस्तारै खाँदै गफ गर्दै। पटक पटक आएर वेटरहरूले पनि सोधिराख्नु भएको छ। एकदम सर्भिस राम्रो छ। अनर काठमाडौँकै नै हुनुहुन्छ जस्तो लागिरहेको छ। रहेको छ साग। लगभग मेरो मात्रै ढिडो खाना सेटमा 1 2 3 4 5 6 7 8, 8 त प्लेट मात्रै छ, पानी 9, अब यो सलाडहरू अनि यो भित्र रहेको पापड, यसलाई जोड्दाखेरि त 12 काट्छ। 84 व्यञ्जन त पुग्दैन, तर 12 व्यञ्जन चाहिँ पुगेको छ साथीहरू। अब प्राइस चाहिँ कति पर्छ अब अन्तिममा देखाउनेछौँ। नजिकै आसपासमा आवाज सुनिरहनु भएको छ होला, हरेक टेबलमा साथीहरूले खाना खाइराख्नु भएको छ। उहाँहरूको अनुमति बिना उहाँहरूको भिडियो देखाउन मिल्दैन। एकदमै छ, के चाहिन्छ भने हामीलाई त दसैँ पनि, दसैँको चाहिँ खानाले गर्दाखेरि साथीहरू हामीले खुर्सानी खान सकेन, प्याज चाहिँ खाइन्छ है सलादको लागि। अनि यो कागती, यो सलाद, साग सलाद अनि यो कागती मेरो एकदमै फेभरेट हो। धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक हो। अर्ग्यानिक खाना खाउँ। युवा जेनजी पुस्ताहरू कुलतमा नफसौँ। मेरो मुख्य सन्देश उद्देश्य यो रहेको छ भने भर्खरमा एउटा नर्सरी लेभलबाट भ्लगरको स्टार्ट गर्दैछु। कस्तो लाग्छ साथीहरू मेरो उद्देश्य? यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने म भिजिट गर्नेछु तपाईँको गाउँठाउँ र तपाईँको डिस्ट्रिक्टहरूमा पनि म आउनेछु। मेरो 18 वर्षको कतार बसाइको जर्नी मैले अब यहीँनिर बिदा गरेर आफ्नै जन्मभूमितर्फ म जानेछु। साथीहरू पक्कै पनि चिकन खाँदै मिठो मुस्कान छोड्दै अनि फेरि ढिडो खाँदै यो पहाडमा छैन अहिले म कतारको लालिगुराश रेस्टुरेन्टभित्र छु र पनि ढिडो खाइराखेको छु। पक्कै पनि भलग बनाउने भनेर हो कि किन हो, चिकन अति धेरै रहेछ मेरोमा। नमस्ते भन्दै सिस्टर वेटर पनि आउनुभएको छ। जहाँसम्म लाग्छ यहाँको कैयौँ स्टाफलाई मैले टिकटकमा पनि देख्ने गरेको हुन्छु। यहाँ तपाईँहरू टिकटकमा पनि देखिनुहुन्छ। मेरो 23,000 फलोवर्स छ टिकटकमा। साथीहरू एकदमै सुन्दर डेकोरेसन रहेको छ र यहाँ थुप्रै कस्टमर भएको कारणले सबै डेकोरेसनहरू मैले देखाउन सकेको छैन, म असमर्थ रहेको छु, किनकि हामीले अनुमति बिना कसैको पनि भिडियो देखाउन मिल्दैन। ह्याप्पी दसैँ।
यो दसैँको उपलक्ष्यमा ढिडो तपाईँको भएको छ भने हात उता
कता छ पानी
यहाँनिर
यस्तो होइन, यहाँनिर गयो।
यहाँनिर एकदमै मिठो ढिडो खाइयो। सातेको भटमास, कागती, खासै खाना त आउँदैन साथीहरू, तर पनि भिडियोको लागि। सिस्टर कहाँदेखिबाट हुनुहुन्छ? कुन? ए नेपालगञ्जदेखि, म रुकुमबाट। यहाँ वेटरमा मैले नेपालगञ्जको सिस्टरलाई पनि देखेको छु, टिकटकमा पनि सायद देखेको छु होला मैले। लालीगुराँसबाट प्रत्यक्ष प्रसारणमा टिकटकमा पनि लाइभ आउने गर्नुहुन्छ साथीहरू। भर्खरै मात्र वेटर एकजना सिस्टर नेपालगञ्जको आउनुभएको छ। आज मैले ढिडो सेट तपाईँहरूलाई देखाएको छु लालिगुराँस। एकदम ठिक छ खाना। खै साथीहरू, एक वर्षमा एकपटक खाएको भएर किन एकदमै मिठो लाग्यो।
कपडा चेन्ज गर्न गएको छु, टिस्यु नै भेटाएन।
म बिस्तारै खाना खाने गर्दछु सलाद। टिस्यु छैन है,
टिस्यु छैन। लेडिजहरू धेरै धेरै भयो। यता साइड
सानो एउटा टिस्यु छ दिनु। यो अलिकति पिरो खाना, अनि त्यो भएर यस्तै हो। हामीसँग टिस्यु पनि आइसकेको छ, टिस्यु पेपर
अप्ठ्यारो भएर आएको।
यसलाई माथि राख्नु,
होइन, यस्तो माथि नराख्नु।
होइन यो यहाँ राख्नु।
हस्
एकदमै टिस्यु पेपर पनि आइसकेको छ साथीहरू। भिडियो क्लियर देखिएको छैन, यहाँको लाइटको फोकसले गर्दाखेरि त्यति राम्रो त देखिएको छैन। एक्ज्याक्टली मैले ढिँडो खाएर सकाइसकेको छु। साथीहरू पक्कै पनि हिजो अस्ति खसी, हिजो टिका लगाएर आज लालीगुराँसमा खाना खाएर मैले 3वटा भिडियो न्यू डे न्यू
यहाँ राखिदिन्छु ल।
हस्।
बिल आयो है साथीहरू। हाम्रो बिल रहेको छ 42 रहेको छ। नर्मल्ली यो लालीगुराँस रेस्टुरेन्टको खानाको मूल्य रहेको छ ढिडो सेट 22, सेट मटन खाना 20 गरेर 42 रहेको छ। अहिलेको महँगी हेरेर यतिलाई के भन्नुहुन्छ? म त भन्छु ठिकै हो। एकदमै राम्रो सर्भिस छ, एकदमै राम्रो डेकोरेसन देखिरहेको छु मैले। जुन सबैभन्दा मिठो भयो त्यो चिज मैले फाइनल गरिसकेको छु। यो साग एक नम्बरमा मिठो साग, दुई नम्बरमा भटमास सारेको, 3 नम्बरमा काँक्राको अचार। काँक्राको अचार पनि मैले सिद्ध्याइसकेको छु, अलिकति पिरो भएको कारणले गर्दाखेरि थोरै बचेको होला। अनि ढिडो अनि सलाद। धेरै जसो फ्यामिली आउने गर्नुहुन्छ फ्यामिली रुममा।
पाँचजना आयो भने
एकदमै
कतिजना आउँदैन?
साथीहरू।